बुधवार संसद पुनर्स्थापनाको सम्भावनाका सूचनाहरू पनि बाहिर आएका छन्। अदालत किन यसरी चाहिँ दुविधामा परेको छ भन्छु क्या म। राज्यका निकायहरू, न निर्वाचन आयोग न संविधानका यी संवैधानिक अङ्गहरू भनेको उहाँहरूले समयमै डिसिजन किन सुनाइदिनुहुन्न भने के गर्ने भने क्लियर गरिदिने हो नि त एउटा कुरा त।
अब
ल।
हो, तपाईँ अहिले भर्खर आएर भन्दै हुनुहुन्छ किन यी संवैधानिक निकाय राज्यका संयन्त्रहरू किन यसरी निकम्मा बने, तपाईँको राज्यलाई चाहिँ अनिर्णयको बन्दी बनाएर अगाडि बढ्नबाट रोकेर एउटा फरफारक नगरिकन नागरिकहरूलाई पनि भुलभुलाइमा पारेर किन राखे भनेर भन्दै हुनुहुन्छ। हामी 15-20 वर्ष अगाडिदेखि यो कुरा भनिरहेका छौँ। जब नेपालमा चाहिँ विदेशीले लादेको संविधान, विदेशीले लादेको व्यवस्था नेपालमा चाहिँ इम्प्लिमेन्ट भयो, कार्यान्वयनमा आयो, त्यस पछाडिदेखि कुनै चिज पनि, मैले अगाडि नै भने, राजनीतिक दल, प्रधानमन्त्री, राष्ट्रपति, नागरिक, अब कोही पनि आफ्नो विवेकमा आफ्नो आत्मा अनुसार चल्न सक्ने स्थितिमा नरहिसके पछाडि नेपालका संवैधानिक निकाय अर्थात् संवैधानिक संयन्त्रहरू, राज्यका अन्य संयन्त्रहरूले चाहिँ विवेक प्रयोग गर्छन् र राज्यलाई निकास दिन्छन् भन्ने कुरामा विश्वास गर्नु, त्यतातर्फ आशातीत हुनु भनेको त्यो आफैमा मूर्खता हुन्छ नवराजी। त्यसैले मैले तपाईँ एउटा सिनियर पत्रकार, एउटा जर्नलिस्ट हो, खोज पत्रकारितामा विश्वास गर्नुहुन्छ। अहिले मैले भनेका तथ्य विषय।